दर्शकबिन बल्ल ठिक परेको छ भूपेन्द्रलाई यता आफ्नै प्रेमिकाले धोका दिएपछि अब के हुन्छ होला? के भूपेन्द्रले त्यसै छाड्ला त त्यो धोकेबाज प्रेमिकालाई? यता आफ्नै बिजनेसमा पार्टनरसिप भएको साथीले धोका दियो भनेर पार्टनरसिपलाई एक लात हानेर निकालेका थिए। तर आज त्यही पार्टनरसिप भएको साथीसँग भने आफूले बिहे गरेको श्रीमती भुन्टी भन्दा बढी माया र विश्वास गर्ने प्रेमिकाले भने पैसाको लागि र मेरो बिजनेस बर्बाद गर्नको लागि यो सबै नाटक गरेको रहेछ भन्ने कुरा सबै थाहा पाइसकेको छ। के अब भूपेन्द्रले यी दुईजनालाई त्यसै छोड्छ होला त? र के अब भूपेन्द्र सुध्रिन्छ होला त? दर्शकबिन जब यता सुकुमायाले यी दुई भूपेन्द्र र उसको प्रेमिकालाई होटेलको कोठामा रङ्गे हात पक्रेपछि सुकुमायाले भने त्यो भूपेन्द्रलाई सम्झाएर कराउनु समेत कराएका थिए र त्यो केटीलाई पनि यो मान्छेको बिहे भइसकेको छ, तँलाई अरूको घर बिगार्न लाज लाग्दैन भनेर त्यो केटीलाई भने दुई तीन झापर हानेको हुन्छ। र जब भूपेन्द्रले सुकुमायालाई झापर हान्न लाग्दा भने सुकुमायाले रोकेको हुन्छ र उल्टै सुकुमायाले भने त्यो भूपेन्द्रलाई एक झापर हानेको हुन्छ र दुवैजनालाई भने जेलमा कोचिदिन्छ र दुवैजना भने एक रात जेल पनि बिताउँछ। र यता भूपेन्द्र र उसको अफिसमा काम गर्ने केटी यानि कि उसको प्रेमिका दुवैजना भने होटलमा रङ्गे हात पक्राएर जेलमा परेको छ भन्ने कुरा भने अफिसभरि हल्ला भइसकेको हुन्छ र त्यही हल्ला भने भूपेन्द्रको भाइको कानमा पनि पुग्छ, तर उसको भाइले भने विश्वास गर्दैन। र यता जब भूपेन्द्र र त्यो केटी जेलबाट निस्केपछि एउटा जङ्गलमा गएर मायाप्रीतिको कुराहरू गर्न थाल्छ र उनीहरू भने भोलि बिहे गर्ने भनेर निर्णय पनि गरेको हुन्छ र तयारी समेत गरिसकेका हुन्छन्। र भूपेन्द्रसँग भने 4 लाख पैसा पनि मागेको हुन्छ भूपेन्द्रको प्रेमिकाले। र यता अन्तिममा भने जब भूपेन्द्र आफ्नो प्रेमिकाको पछि पछि घरभित्र पस्छन्, भूपेन्द्र भने छानाबाट खसे झैँ हुन्छ, किनभने आफूले त्यति धेरै माया र विश्वास गर्ने प्रेमिका भने उसकै आफ्नै दुश्मन यानि कि कम्पनीबाट निकालेको केटासँग भने अँगालो मारेको हुन्छ र दुवैजना मिलेर मलाई धोका र मेरो पैसा र मेरो कम्पनी बर्बाद गर्नको लागि मलाई मायाजालमा फसाएर मलाई बर्बाद गर्नको लागि यत्रो षड्यन्त्र गरेको रहेछ भन्ने कुरा भने स्पष्ट रूपमा भूपेन्द्रले भने थाहा पाइसकेको हुन्छ। दर्शकबिन बल्ल भने भूपेन्द्रको घैँटोमा भने घाम लागेको छ। आफूलाई त्यति धेरै माया गर्ने श्रीमतीलाई भने पीडा र विश्वास नगरेपछि त्यही मायाको लागि भने भूपेन्द्र भने तर्पिनिन्छ। अब भने भूपेन्द्र भने धेरै पस्ताउनेछन्। दर्शकबिन तपाईँहरू कतिको खुसी हुनुभएको छ भूपेन्द्रले आफ्नो प्रेमिकासँग धोका खाएकोमा? तल कमेन्ट बक्समा भन्नुहोला र भिडियोलाई लाइक र च्यानललाई अवश्य सब्सक्राइब पनि गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।